ल स्पेसली आज चाहिँ हामी सुँगुर पाठा हेर्नु धोबी तुर्के डाँडातिर जाँदैछौँ साथीहरू, चढ्दैछौँ। अब हामी यहाँबाट ऊ त्यो डाँडातिर पुग्नुपर्छ साथीहरू। बाटो चाहिँ एकदम अफरोड बाटो छ, डरमर्दो छ। साथी एकपल्ट लडी पनि सकेको, हात पनि देखाइदिउँ साथीको है, यस्तो भएको छ, डेन्जर छ। र पनि अब ट्राई गर्दैछौँ हामी जानुको लागि साथीहरू।
डेन्जर बाटो हामी लड्यो भने कहाँबाट गर्नु?
अब एकपल्ट लडेको मान्छे हो कि लड्दैन अब क्या, म नलडाइ हिँडाउँछु नि त।
अलिक डर हुन्छ। बाटो
बाटो खतरा छ है साथीहरू, बाटो राजरानीको भन्दा पनि डेन्जर बाटो छ साथीहरू। र पनि हामी उकालो हिँड्दैछौँ,
उता पनि घर छ, म त आएन।
घरै घर छ नि उता पनि अलिक अगाडि यस्तो हुन्छ नि, अलिक अगाडिपट्टि के त्यहाँबाट म यहाँ बोल्नु सजिलो हुन्छ नि त।
घर छ कि आएको
बाटो डर लाग्दो छ हेर्नु साथीहरू। वान मिक्स गेम फिनिस हुन्छ यहाँ चाहिँ है, डेन्जर छ। यता अगाडिको अलिक अगाडिको ठाडो बनाएर हो त्यसरी तिमीले घोप्टो नबनाउनु क्या। प्ले चाहिँ भइरहेको छ नि होइन, रेकर्डिङ भइरहेको छ नि। अब सुँगुर मिल्ने हो कि होइन फेरि, बाबै कडा छ फेरि, पुरा दौरा सुरुवाल लाएर हिँड्छ बाबै। बाबै कडा छ, बाबैको बुहारी पनि फेरि कडा, नेवार दिने हो। आगो खाएर पहिला हक्सार्ने खालको छ बुहारी पनि फेरि, सबै नसक्नु उत्पात उत्पात हुन्छ नेवार्नीहरू चाहिँ फेरि। मेरो पनि सासूको छोरी नेवार्नी हो, बसी खानु दिँदैन मलाई पनि। बाटो एकदम हेर्नु डेन्जर छ यी, कहिले नहिँडेको यो बाटो खनेर गाडीले नहिँडेको बाटो हो यो। यहाँ चाहिँ अब पाठा मिल्यो भने पनि लिन आउने जाँगरै चल्दैन क्या। अब मिल्छ मिल्दैन पाठा चाहिँ फेरि साथीहरू, तर सकभर अब यस्तो दुःख पाइसक्यो, मिलाउने तरिकाले नि हामी हिँडेका छौँ होइन। अब मिल्छ मिल्दैन हजुरहरूलाई म फेरि त्यहाँ लगेर पनि भिड गराउने छु, एकैछिन धैर्य गर्नु होला। अब यहाँबाट चाहिँ हामी फेरि लेफ्ट लिनुपर्छ। अब
झन्डै लडियो साथीहरू यो टर्निङ पोइन्टमा है। साथीको त्यसै पनि हात पिल्सी गएको छ, झन् पिल्साइदिएँ मैले झन्डै। जे होस् तर ज्यान अब मेरो ठुलो भएर होला मैले गाडी चाहिँ अलिक कन्ट्रोल गरेर कुदाएको थिएँ। जे जस्तो भए पनि अब साथी माथिबाट म चढ्छु सजिलो ठाउँबाट भनेर चाहिँ म चाहिँ उहाँलाई
लडी है
यो तल चाहिँ मधेस आउँदो चाहिँ फेरि तल लेटाङ बजार
लेटाङ बजार। ल अब हामी ठ्याक्क आफ्नो गन्तव्यमा आइपुग्यौँ है साथीहरू। धेरै टाढो त छैन र पनि एकदम डेन्जर बाटो, अप्ठ्यारो बाटो होइन, हिँड्नु गाह्रो। आइसकेको छौँ हामी। अब बाबै त अघि उता जानुभएको छ।
छोरीलाई सुतिराख्नु भएको छ।
ओहो के छ खबर?
म चाहिँ रहिनी नै पर्ने भयो।
बाबैले पठाएर आएको
कुन बाबाले?
सुँगुर पाठा छ अरे त, अनि सातवटा बुच्चै बुच्चा छ अरे हो।
कुकुरले भ्याउँछ कि हो?
टोक्दैन होला। बिस्तारै हिँड्नु नानी, बिस्तारै लडिन्छ। लु त पाठा कता छ? ल करा मुस्कान देखेर नि फेरि बाफ्रे बाप आगै बाल्नुपर्छ है। ल फेरि अब ल ल निस्किन्छौँ।
हेर्नु त यो माउ पनि अब एकदम सुड्डी भइसक्यो क्या, सुड्डी। ल आमा कस्तो रिसाएको। ल पाठाहरू पहिले यो माउको यस्तो दामी दामी हुन्थ्यो होइन, अहिले चाहिँ अब धेरै बेत बिहाएर पनि होला, 6-7 बेत भएपछि मान्छे पनि अब बुढो हुँदै गएपछि चेत खुस्किन्छ। त्यस्तै अब यसको पनि चेत खुस्केको होला सायद। बच्चाहरू मजाले नस्याहार्ने, काँक्रा जस्तो हुन्थ्यो पहिलेका पाठाहरू, अहिलेको त रहेनछ। मान्छेसँग सुँगुरको किडनी मिल्छ भने त साँच्ची नै सुँगुर र मान्छेको दिमाग पनि उस्ता उस्तै हुन्छ होला। मान्छे पनि बुढाबुढी हुँदै गएपछि अप्ठ्यारो अप्ठ्यारो उल्टो उल्टो बोल्ने हुन्छ साथीहरू, हो कि भन्नु त। त्यस्तै हेर्नु न पाठाहरू कस्तो मजाकै छैन क्या। 5 बेत 6 बेतदेखि चाहिँ हजुरहरू माउ पाल्नु भएको छ भने त्यस्तो माउलाई चाहिँ फ्याँकेर नयाँ बिरुवा लगाउनु होला है साथीहरू। आमामामा कोल्ला घारी कोल्ला घारी छ साथीहरू है। ऊ पारीको चाहिँ लेटाङ हो, कोला घारी नै हुन्छ। जस कोलाले पनि राम्रो आम्दानी दिन्छ। नाम के हो तिम्रो? बोल्दैन त हौ। भोलि कि बुच्चा हो? बुच्चा नि होइन, यता हौ। बुच्चा त लजाउनु हुँदैन त। यहाँ आउनु त। नाम के हो नानीको? बोल्दैन न। घरको जग्गालाई चाहिँ म यस्तो विचार गर्छु, अलिकति पाखा पोखेर होइन राम्रो ठाउँ देख्ने बित्तिकै जग्गा कसरी हो भनेर सोधिहाल्छ, घर बनाएरै बस्नु जस्तो तरिकाले क्या, किनेरै बसौँ कि जस्तो गरेर पुरा सोधिहाल्छ, जहाँ पनि सोध्छ क्या, उसको बानी नै हो। ऊ किन्ने चाहिँ होइन, जग्गा सोध्ने मात्रै क्या, जहाँ गयो पनि त्यहीँ सोध्छ हौ लु,
मुख मात्रै दुख्छ, सोधेर के गर्नु?
जहाँ गयो त्यहीँ सोध्छ है। त्यो मान्छेको एउटा एउटा आदत हुन्छ नि त। 14वटा पाठा हो होइन, ताप्लेजुङ्गे कान्छा लिम्बू बाबै नि हौ यो।
के थरीहरू हौ?
ताप्लेजुङ्गे भनेको ठ्याक्क त्यो नेउपान चोकबाट अलिकति पश्चिमपट्टि गएर ऊ त्यो दक्षिण छिर्ने क्या,
कसकोमा? ए अन्तारेकोमा होला, ताप्लेजङ्गे अन्तारेकोमा।
अन्तरे कि जन्तरे खन त कपाल अलिक लामो लामो छ नि बाबैको।
ए अन्तारे अन्तारे।
हो, उहाँको पाठा किन्दाखेरि बाबैले इन्टरभ्यू लिनुभएको त हाम्रो।
Wow.
अनि जाओ 7वटा,
कसरी किन्नुभयो त्यहाँले? कतिवटा किन्नुभयो त्यहाँले चाहिँ?
त्यहाँनिर 12वटा 41,500मा 8वटा लड्का 4टा लड्की। अनि यहाँको चाहिँ हेन्सम हेन्सम छ, जाओ लु हेर, आमै घरमै होला नि भनेको, आमै चाहिँ अहिले बिरामी भएर लडिरहेको छ भन्दै हुनुहुन्थ्यो बाबाले। अहिले अब खाना खाँदै गरेको सिन मैले देखेँ आमैले।
खाना खाएको
अनि सायद बिरामी पनि हुनुहुन्छ होला।
म
अब दाम सोधेको मैले, पाठाको दाम सोधेको बाबालाई 6,500को दरले चाहिँ देऊ न भन्नुभयो।
हजुर।
तर पाठा चाहिँ उहाँ परेको भन्दा सानो सानो रहेछ। अनि बाबालाई पनि भनेको होइन, त्यहाँको पाठा त मलाई थाहा छ ठुल्ठुलो हुन्छ भनेर भनेको थिएँ, ठुल्ठुलै छ भन्थ्यो, कताको ठुलो। यो माउ सुड्डी भयो क्या अब,
अलिक शुद्धि भयो।
यसले अब बच्चा राम्रो स्याहार्दैन,
अलिक बेला पनि त भएको छैन नि पाठाहरू।
होइन स्याहार्दैन पनि यसले बच्चा। अब तपाईँहरूले यो सुड्डीलाई चाहिँ चेन्ज गर्नु पर्यो क्या, यसलाई पोस्याएर बरु सर्लक्क बेचेर अर्को लाउनुहोस्।
माउसुँगुर पनि लानुहुन्छ तपाईँहरूले बसाउँदा?
माउ सुँगुर पहिले पहिले चाहिँ लान्थ्यो, अहिले माउ सुँगुर काठमाडौँ बन्द छ, ससेज फ्याक्ट्रीमा लान्छ क्या, तर मासुवाल बनाउनु पर्छ, ससेज फ्याक्ट्रीमा लान्छ। ससेज फ्याक्ट्री अहिले बन्द छ र अहिले सुँगुर लाँदैन। सुँगुरको रोग आएको छ, स्वाइन फ्लू। स्वाइन फ्लूले गर्दाखेरि सुँगुर पाठाहरू सबै अहिले डामाडोल भएको छ। विराटनगर खनार दुबीतिर काट्नु पनि दिँदैन आमै सुँगुर, त्यसो छ। ल साथीहरू, अब चाहिँ हामीले सुँगुर पाठा पनि हेऱ्यौँ, अलिकति सुँगुर पाठा सानो सानो रहेछ साथीहरू है। अब सुँगुरको सट्टामा चाहिँ हामीले अब पट्याग्री लाने विचार गरेको छौँ साथीहरू। पट्याग्री अब लगेर काटी खाने हो, यहाँबाट लगेर, नत्र कि साथीहरूलाई पुरा पिकनिक खानु पो लानुपर्छ क्या हो, पठ्याक्री लगेर हौ। अस्ति माछा मार्नु लोन्द्रामा गएको थियौँ भने अब कुन चाहिँ पठ्याक्री हो? कुन?
उस्तै सानो पनि छ, उ त्यो पनि अलिक सानो छ।
यो त धेरै सानो हुन्छ नि त हौ, त्यो त एक्लै पोली खाइहाल्छु नि म।
कुन चाहिँ हो, कुन चाहिँ हो?
कुन चाहिँ अलिक ठुलो चाहिँ भन त?
ठुलो त्यही हो, नि ऊ तलको।
ऊ यो रातो, यो रातो ठुलो हो, यो पठ्याक्री नै हो नि होइन?
हेर्नु न त।
है बाबा हेरेर कसरी थाहा हुन्छ हौ?
ल अहिलेसम्म म कल गर्छु ल।
पठ्याक्री नै होइन त, सट्याक्री त होइन नि। सट्याक्री भनेको थाहा छ के हो?
बिहाको भने
अँ बिहाको कुरा बुझ्छ, सट्याक्री त होइन नि। लु यो बोकेर लैजाउँ घरको जाउँ। आम्मा यो त बवाल छ यार, दामी खानु लायकको छ खजना। लु
पर पनि छ है, पल्लो खोलमा पनि छ।
कहाँ गाउँघरमा यसरी पाल्छ वस्तु बाख्राहरू है, मजाले टाढे खोर चाहिँ चाहिन्छ बाख्राहरूलाई। टाढे खोर भयो भने चाहिँ राम्रो तरिकाले फस्टाउँदो पनि रहेछ। यो पठ्याक्री पनि हेऱ्यौँ, अब अर्को तल्लो खोरमा पनि छ, तल्लो खोरको पनि हेरौँ त। तर यसको अलिक यो दुब्लो दुब्लो रहेछ हौ,
यो होइन पठाइदिनु हो है।
यो पठ्याक्री नै रहेछ।
कति अरे?
एक बुहारीहरूलाई पुरै पाठ पुरा पढाउनु हुन्छ कि क्या हो आमै?
रसोईमै छ त हौ नानी।
लु भन्नु त, अब नेवारी बुहारीले आगै बाल्छ, चित्त बुझ्छ नि तपाईँलाई पनि।
आगो बाल्छ, आगो बाल्छ नानी।
लु आऊ त हर्को जाउँ, यहाँ हेरौँ, यहाँ हेरौँ एउटा।
त्यसो भन्नु पर्दैन।
लु
तिमी पाखा चाहिँ नलाने,
पाठा अनि मसिनो छ नि त आमै।
कहिलेसम्म लानुहुन्छ?
हजुर
कहिलेसम्म लानुहुन्छ?
अब अनि एक महिना भयो भने चाहिँ कति दिन अझै पाल्नुपर्छ नि हौ?
एक महिना होइन हौ,
कति? कुन चाहिँ बुहारी बुनु?
उयो उतापट्टि
ए त्यो त सानो हुन्छ, त्यो त चैतमा 2 महिनाको पुग्छ भने यो लगभग अहिले आज कति गते हो?
आज 20 गते होइन?
20 गते भनेपछि यो त अनि 40-50 दिनको पाठा भयो त।
होइन होला।
50 दिन। अनि चैतमा
पुगेको छैन 50 दिन।
तपाईँहरूको पाठा यसपालिको चाहिँ पाठा चाहिँ नि पुरै जङ्गलीले भेटाएकै होला क्या, वन मान्छे जस्तो खालको भइरहेको छ पाठाहरू। अनि यसपालिको पाठा
महँगो भयो, तारमा आउँदैन
पानी आयो हेर त।